Hello guys, welcome to my YouTube channel. हामी चितवनवासीहरू साह्रै लक्की छौँ। कहिले कता कहिले कता कहिले कता लन्डन जाने कि अमेरिका जाने कि अस्ट्रेलियाको ओपेरा हेर्न जाने कि कता जाने भन्दा भन्दा आज कतै पनि नजाने, नेपालकै जानकी मन्दिर र छिमेकी राष्ट्र कश्मीर जाऊँ न त भनेर आज जाँदैछौँ रत्ननगर महोत्सवमा। कता जाने, हामी चितवनवासीलाई सबै देश घुम्दा घुम्दा हैरान छ। ल आउनुहोस् हामीहरू सबैजना आज रत्ननगरतिर जाउँ। कहाँ सकिन्छ र त्यसै त।
पैसा खस्यो।
जतासुकै पैसा पैसा भएपछि खस्छ नि अब।
10 रुपियाँको प्रफिट भयो बिहान बिहान, आज भाग्य रहेछ। म पनि मजाले चिप्स उठाउन पर्छ।
आफू त केही खेल्न सकिन्न, चक्कर लाग्छ, कुनै गेम खेल्न सकिन्न। अब छोराछोरी खेल्ने भने पनि हेरौँ कुन कुन खेल्छन्। ल बस।
ए छोडिदिनु। ओहो, मेरो मम्मी टोपी फुकाल्छ, गर्मी भयो साथी।
मान्छे कुर्दैछौँ। मौसम घुम्दाखेरि गर्मी हुन्छ औडा हुनेवाला छ त्यहाँ भनेर अहिलेदेखि सोच के सुन्तला किनेर लैजाउँ खाना हुन्छ भनेर। सुन्तला कति राम्रो हेर्दै ठाउँठाउँ लागेको सुन्तला पर्यो, खानु पर्यो। पार्किङ भित्र होला। हामी नै हो क्या सबभन्दा यति बिजी छु कि म यो पनि नभ्याएर गरी ल्याएर लाउँदैछु बल्ल। फाइनली हामी चितवनको जानकी मन्दिर आइसक्यौँ। कस्तो राम्रो चितवनको जानकी मन्दिर। हामी अब टिकट च्यात्दै हेर, अहिले यहाँ पनि पर्छ अरे चिट्टा भनेर यहाँ नम्बर सम्झेर बसिरहेको अनि आइपुग्यौँ हामी भित्र। सुरुमा नर्सरी रहेछ। हामी नर्सरीबाट गेटबाट प्रवेश गरेपछि नर्सरीबाट भित्र छिर्यौँ। ल जाऊँ अब फुलहरू घर जाने बेलामा मन पर्यो भने लैजाऊँ ल। मन त किन्न पर्ने, सबै राम्रो राम्रो छ। त्यो एउटा महोत्सवमा आएर अरू के किन्नु, एउटा कार त किनौँ न भनेको, खै आफूलाई मनपर्ने एउटा कलर छैन क्या। पैसा हाल्न परेपछि मनपर्ने कलर चाहियो नि। उतापट्टि नि एउटै खाले कलर छन्। कस्तो झ्याउ भयो कि। यता फेरि बाइक स्कुटी, बाइक स्कुटी चाहियो अङ्कल? कुन चाहियो? ए, जुन पनि राम्रो छ। यो सबै राम्रो छ, मलाई चाहिएको छैन फेरि है। कार हो चाहिएको, अब कारको कलरै मन परेन कि। उसले त सोधौँला नि पहिला, ल मन पऱ्यो भने ट्याक्कै भनिहालौँ।
मौरी हो मौरी।
खै के हो, बिरालो हो कि के हो? कति राम्रो हो। कराई तावा तावा के चाहिएमा हामीलाई सम्पर्क गर्नु होला। के अरे भाइ?
कहाँ अरूलाई सम्पर्क?
अनि मैले प्रचार गरेँ नि त, राधेश्याम कृषि औजारलाई सम्पर्क गर्नु होला। यहाँ कुराउनी पाक्दैछ।
हामी फेरि भेज पऱ्यौँ, जता गए पनि भेज खानेकुरा के छ भन्दै खोज्दै कुराउनी भेट्टायौँ। ब्ल्याक राइस 350 रुपिसको रहेछ। अहिलेसम्म यो कालो मार्सी धान भन्ने यही होला ब्ल्याक राइस अहिलेसम्म खाएको छैन। आज 1 किलो किनेर लगेर ट्राई गर्नु पर्ला। स्टेज पनि सबै खाली छ, 11 बजीसम्म सुरु नै हुँदो रहेछ। हामी त सुपर फास्ट। कस्तो लागिरहेको त नि अङ्कल आन्टी, खाली छ। जलपरी हेर्न जाने अनि यतापट्टि स्नो सिटी कश्मीर भ्याली हेर्न जाने सबै टिकट रहेछ, तर मान्छे कम भएको भएर टिकटै अहिलेसम्म खुलेको छैन कि। हामी छिटो 11 बजिसक्दा पनि खुल्दो रहेछ। यी सबै गेमहरू खाली खाली छ। मान्छेको अब मान्छे बढी भएपछि बल्ल चल्ने होला, अहिलेसम्म खाली। के किन्न लानु भयो?
किन्न लागेन।
ए, सुन्नु हो क्या? सेल 100 रुपियाँ। जाम जाम, किन्न छ भने भुलौँ, नत्र नभुलौँ। हिजो अस्ति नै यस्तै थियो कि हामी छिटो आएर है के हो।
यस्तो खाली खाली।
12 बजे बल्ल अलिअलि मान्छेको चहलपहल हुन थाल्यो। ल, ढिकी। जाँतो। गुरुङ घरभित्र हाँडी। गुरुङ घर। कुमाल घर। कुमाल घरभित्र ढिकी रहेछ। यस्तो रहेछ। तराई सांस्कृतिक घर।
होइन, मैले नबुझेको कुरा कि सबै घरहरूमा कि यस्तो छ है, एउटा भान्सा कि।
हजुर।
भान्सा है। सुत्दैन नि यिनीहरू।
पहिला? सेम यही हो, यही जालो।
बिस्तारै चाहिँ।
डढिया। हामी त थारू गाउँमा बसेको, सबै थाहा।
यो त हामी त सबै थाहा हामीलाई यो।
सबै घरमा रहेछ जाँतो चाहिँ। चुलो। केही छैन, यहाँ चाहिँ रहेछ सुत्ने ठाउँ, गुन्द्री ओछ्याएर।
फोटो खिच्ने हजुरहरू क्यामेराबाट।
यिनीहरू पनि खाली घुमिरहन्। आँटीलाई छ के अरे मुटु?
तलाको पालो अनि घर जाने।
धेरै धेरै धन्यवाद छ यो प्रस्तुतिको लागि बहिनी अनुष्कालाई। 13औं रत्ननगर महोत्सव 2082मा हामी रहिराखेका छौँ।
घुमघाम गरेर आजको रत्ननगर महोत्सव 3 बजे अब घर फर्किने क्रममा छौँ हामी। अब घर जाने। रमाइलो भयो चितवन महोत्सव, के अरे रत्ननगर महोत्सव। अझै आउने क्रमहरू जारी छ। हामी चाहिँ 3 बजे बिहान छिटो आएको, अब घर जाने भनेर हिँडियो। सबै सकियो। सपिङको नाममा यही फुल किनियो, अरू केही छैन। एउटा सक्कली फुल यो च्यामालिया हो के भन्ने, चाइनिज रोज हो अरे, खुब मन पर्थ्यो मलाई फेसबुकमा देख्दा, टिकटकमा। अनि एउटा नक्कली फुल, मैले दुईवटा फुल किनेर लिएर आएँ। अब सार्छु, कस्तो फुल्दो रहेछ हेरौँ। सबभन्दा पहिला हामी आएको, कोही थिएन, पार्किङ खाली थियो। अहिले त पार्किङ त बाबा बाबा।
हामी पहिला आयो कि उहाँ बढ्नेहरूलाई कति।
पार्किङ आमामामा।
कति आएको टेबल।
तर उता चाहिँ मान्छे खुल्लै देखियो है, यहाँ पार्किङ चाहिँ लास्टै धेरै रहेछ। हाम्रो चाहिँ यहीँ सुरुमै धुलो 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 स्कुटी।
एयरपोर्टको टर्मिनल।
आज महोत्सव हेरेर घर आइयो। मेरो भ्लग यति नै, बाई बाई। घुमेर आइयो, 3:30 4 बजिसकेको थियो। त्यति नै बारीतिर यसो हेर्नु पऱ्यो भनेर आएको त my favourite sari देखेँ रहेछ कि यही किन्दैछु।